हामीलाई ड्राई कफ भएको बेलामा यसरी हामीले तातो पानी लिएर, जस्तो कि हामीले 2-3 कप तातो पानी लिएर त्यसमा अलिकति जिरा राख्ने, अनि त्यसमा अलिकति मरिचको धुलो राख्ने, 3-4 चिम्टी ज्वानो, 4-5 चिम्टी मेथी, 2-3 वटा ल्वाङ, तेजपत्ता, सौँफ, एक टुक्रा दालचिनी। यसरी हामीले यो पेय तयार पार्यौँ। यसलाई डाइरेक्ट हामीले थर्मसमा पनि राख्न सक्छौँ। अनि अब यो 3 कप 4 कपमा हामीले राखेर दिनभरि यसलाई पिउन सक्छौँ। यो राख्न साथै पहिले हामीले 1 घन्टा यसलाई त्यसै गरी छोडिदिने। हामी सबैलाई समय हुँदैन होइन उमालिराख्नुको लागि, नउमालेर पनि हामीले यसरी बनाउन सक्छौँ। यो उम्लेको पानी हो। अनि यसमा चाहिँ यो पानीलाई पहिले थर्मसमा राख्यो, थर्मसमा राखेर यति कुराहरू राखेर हामीले 1 घन्टा थर्मसलाई त्यसै छोडिदिने होइन। अनि छोडिदिइसकेपछि त्यसपछि हामीले यसलाई आफ्नो कार्यक्षेत्रमा पनि लिएर जान सक्छौँ। अनि कार्यक्षेत्रमा लगेर अनि चियाको रूपमा यसलाई दिउँसो यसो बेला बखतमा 2-4 चोटि पिउँदाखेरि त्यो घाँटी खसखसाउने, बोल्दा बोल्दै अप्ठ्यारो हुन्छ नि, घाँटीहरू खसखस भएर खोकी आउँछ, ड्राई कफ हुन्छ होइन, त्यस्तोलाई चाहिँ यसले निको पार्छ, राम्रो गर्छ यसलाई। अब यो सबै डाक्टरको सल्लाह अनुसार नै गर्नु। यो पेयले हाम्रो पेटको जठराग्निलाई पनि प्रदीप्त बनाउँछ। जठराग्निले चाहिँ हाम्रो खाएको भोजनहरू पचाउने काम गर्छ अनि पेटको आन्द्राहरूलाई पनि बलियो पार्नलाई मद्दत गर्छ। अब यदि हाम्रो शरीर चाहिँ अब गर्मी प्रकृतिको छ होइन, अलि यस्तो खाना साथै धेरै गर्मी हुन्छ, पिसाब पोल्छ भने चाहिँ यसको मात्रालाई घटाउने अथवा यस्तो नपिउने, त्यसैले डाक्टरको सल्लाह लिन जरुरी छ। अनि यसले चाहिँ हाम्रो डाइजेस्ट सिस्टमलाई राम्रो गरेर हाम्रो भोकहरू पनि बढाउँछ। हामी मध्ये कतिलाई मन्दाग्नि हुनसक्छ होइन, मन्दाग्नि भनेको खाएको कुराहरू नपचिहाल्ने। अनि यसले चाहिँ पेटको जुन शक्तिहरू छ त्यसलाई बढाइदिन्छ अनि शरीरमा स्फूर्ति पनि दिन्छ। अब हामीले खालि पेयमा मात्रै भरोसा गरेर पनि हुँदैन। हाम्रो उठ्ने समय कस्तो हो होइन, हामी ब्रह्म मुहुर्तमा उठ्छौँ कि उठ्दैनौँ बिहान, अनि दिनभरि हामीले अब पुरै अल्छी भएर बिताउँछौँ कि सक्रिय रहन्छौँ होइन, हाम्रो माइन्डसेट पोजिटिभ छ कि कस्तो छ, त्यो सबैले चाहिँ हाम्रो यो शरीरको सिस्टमलाई चाहिँ प्रभाव पार्छ होइन। त्यही भएको हुनाले सबै हाम्रो थिङ्किङ होइन, सोच पोजिटिभ हुनु पर्यो, हाम्रो विचारहरू शुद्ध हुनु पर्यो। अनि समय पाएर हामीले चाहिँ अब शुद्ध भोजन गरेर मन्त्र जापहरू गऱ्यौँ भने त्यसले पनि हाम्रो शरीरमा पेटहरूमा पोजिटिभ प्रभाव पार्छ।